दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको साप्ताहिक प्रस्तुति आजका नारी कार्यक्रममा तपाईलाई स्वागत छ। म रमिला योन्जन। नारीका हरेक सवाल उठाउने यस कार्यक्रम तपाईमाझ हरेक आइतबार साँझ यसै समय प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी नारीका दुःख सुख, जीवन भोगाई र सङ्घर्षका कुराकानी गर्दै आइरहेका छौँ। नारी हरेक क्षेत्रमा सबल र सक्षम हुँदा हुँदै पनि कतिपय अवस्थामा अवसर नपाएका कारण आफ्नो सिप र क्षमता देखाउन सकिरहेको छैन। यस कार्यक्रम मार्फत हामी नारीका सम्पूर्ण पक्ष समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि जेसिस नेपालकी राष्ट्रिय अध्यक्ष रजनी थापाजी हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। म्याम, कार्यक्रममा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ नि?
एकदमै।
जस्तो यहाँहरूको भर्खरै निर्वाचन सम्पन्न भएको छ जेसिसको, होइन? यहाँ चाहिँ त्यसमा विजय भएर आउनु भएको छ। सर्वप्रथम हामी यहाँलाई विशेष शुभकामना भन्न चाहन्छौँ। यहाँका आगामी दिन सफल रहोस्।
धन्यवाद।
जस्तो जेसिस संस्थासँगै मैले पहिलो प्रश्न जोडिहालेँ, जेसिस भनेको चाहिँ कस्तो संस्था हो?
जेसिस भन्ने बित्तिकै यो एउटा इन्टरनेसनल अर्गनाइजेसन हो जहाँ चाहिँ 18 देखि 40 वर्षको युवाहरूले नेतृत्व र व्यक्तित्व विकास गर्नका लागि प्रवेश गर्ने अर्गनाइजेसन हो।
यसले चाहिँ विभिन्न युवा जेनेरेसनलाई चाहिँ विशेष फोकस गरेर काम गरिरहेको छ।
फोकस गरेर काम गर्छ।
जस्तो संस्थाले चाहिँ युवा जेनेरेसनलाई फोकस गरेर फिल्डमा काम गरिरहेछ या गराइरहेछ भन्दै गर्दाखेरि युवा जेनेरेसनलाई त ल्याइयो, तर के काम गर्न चाहिँ त्यहाँ फोकस गरियो त? विशेष गरेर के काम चाहिँ गर्ने हो?
युवा अवस्था भन्ने बित्तिकै बच्चाहरू वा हामीहरू एकदम काँचो माटो हुन्छौँ, भर्खर स्कुल लेभलमा हुन्छौँ, सी लेभल सकेका हुन्छौँ, कतिजना प्लस टूमा पढ्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब कुनै पनि ठाउँमा जाँदै गर्दाखेरि, आफू उभिँदै गर्दाखेरि आफ्नो क्षमतालाई निखारेर कसरी उभ्याउने, आफूभित्रै भएका त्यो ट्यालेन्टहरूलाई बाहिर कसरी निकाल्ने र त्यसको फिनिसिङ कसरी गर्ने। जस्तो नाच्न सबैलाई आउँछ नि त, त्यो नाचको पनि ताल हुन्छ, नाचको पनि शैली हुन्छ, नाचको पनि एउटा फिनिसिङ हुन्छ। त्यस्तै गरेर जेसिसले चाहिँ हरेक युवामा भएको क्षमतालाई अझै बढी राम्रोसँग सिकाएर त्यो क्षमतालाई चाहिँ सबैको सामु चाहिँ प्रत्यक्ष रूपमा, प्रष्ट रूपमा र सबैजनालाई चाहिँ हामी यो कुराको लागि सक्षम छौँ है भनेर उभिनको लागि चाहिँ सिकाउँछ।
जस्तो यो ट्रेनिङ मार्फत।
ट्रेनिङ मार्फत।
जस्तो यहाँले जेसिसमा प्रवेश चाहिँ कहिलेदेखि गर्नुभयो?
मैले जेसिस प्रवेश गरेको 2011बाट।
2011बाट अहिलेसम्म निरन्तर हुनुहुन्छ।
हजुर। मैले 2011मा मैले धापासी जेसिसबाट सुरु गरेको यात्रा 2019 मनोरा जेसिसको शाखा अध्यक्ष हुँदै नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष 2021मा, नेपाल जेसिसको राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष 2023मा र बुटवल अधिवेशनमा चाहिँ म राष्ट्रिय अध्यक्षको उम्मेदवार थिएँ। त्यतिखेर म उपविजेता भएँ। हुन त जेसिसले कि जिताउँछ कि सिकाउँछ भनिन्छ, सो म सिक्ने क्रममा थिएँ र इटहरी महाधिवेशनमा चाहिँ राष्ट्रिय अध्यक्षको रूपमा चाहिँ आएको छु।
निर्वाचित भएर आउनुभयो।
हजुर।
जस्तो सामाजिक काम गर्नलाई छोरी मान्छे होइन, हुन त यहाँको जेनेरेसन तपाईँले अहिले काम गर्दै गर्दाखेरि हिजोका पिँढीहरू जति पनि हिजोका दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँलाई जतिको अप्ठ्यारोपन त नहोला, सहजै होला होइन? र पनि सामाजिक रूप काम गर्नलाई आज सामाजिक रूपमा बाहिर जाँदै गर्दाखेरि जुन किसिमले हामीले समाचारमा देख्छौँ, विभिन्न सामाजिक के अरे सञ्जालहरूमा चाहिँ महिलाले चाहिँ विभिन्न पीडाहरू भोगिरहेको देखिरहेको हुन्छौँ नि त, त्यस्तो चुनौतीहरू यहाँले चाहिँ सामना गर्नु पर्यो या परिरहेको छ छैन?
कस्तो हो भने हरेक ठाउँमा चाहिँ महिलालाई सहज चाहिँ छैन। हामी महिलाहरू पुरुषभन्दा कम चाहिँ छैनौँ, तर यो कुरा चाहिँ हामी बिचमा मात्र सीमित भयो। अहिलेको समाजले के कुरा बुझिदिनु पर्यो भने हामी महिलाहरू हरेक कुरामा जति पुरुषमा सक्षमता छ त्योभन्दा बरु बढी कति कुरामा हामीसँग छ। किनभने हामी त हाम्रो मम्मीहरू, हाम्रो आमाहरूले त हाउस मेकिङदेखि लिएर अफिस मेकिङदेखिबाट लिएर फ्यामिली मेकिङमा उहाँहरू जस्तो पर्फेक्ट त कोही पनि छैन नि त। त्यो पर्फेक्सन चाहिँ हामी महिलाहरूमा अझै धेरै छ पुरुषभन्दा। तर त्यो भन्दै गर्दाखेरि महिलालाई कठिनाइ नभएको चाहिँ होइन, हिजो पनि थियो, आज पनि छ। यो चिर्नको लागि चाहिँ जति पनि महिला हामीहरू जुन नेतृत्व वर्गमा छौँ, हामीले चाहिँ आफूले यति राम्रो काम गरेर देखाउन पर्ने जरुरत छ कि ताकि हामी पछि आउने पुस्ताको महिलाहरूलाई चाहिँ हेर्ने नजरमा चाहिँ सम्मान हुने गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तो जेसिसमा पनि यहाँ चाहिँ महिला पुरुष यो सबै समेटिएको अर्गनाइजेसन हो, यसमा महिलालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ? अलिकति फरक हुन्छ कि हुँदैन?
पक्कै पनि जेसिस इन्टरनेसनल अर्गनाइजेसन भएको र यहाँ आउने सबैजना व्यक्तित्वहरू चाहिँ बौद्धिक क्षमतावान विभिन्न सेक्टरबाट आउँदै गर्दाखेरि र नेतृत्व र व्यक्तित्व विकास गर्दै अगाडि बढेको हुन्छ। यद्यपि यति भन्दै गर्दाखेरि म आफै पनि नेपाल जेसिसको चाहिँ 26 वर्षपछि महिला राष्ट्रिय अध्यक्षको रूपमा आएको छु। हुन त जेसिसले एउटै कुरा भन्छ, man plus woman equals to human. तर त्यति भन्दै गर्दाखेरि पनि जेसिसमा पनि धेरै दिदीहरू हुनुहुन्थ्यो जसले चुनाव फेस गर्नुभयो, तर विभिन्न कारणवश चुनाव हारियो। सङ्घर्ष सबै ठाउँमा छ, सहज कहीँ पनि छैन। जेसिसमा त अझै यति धेरै कार्यक्रमहरू हुन्छ, कहाँबाट कहाँ पुग्नु पर्यो। हामी त फेरि जेसिस देशैभरि कुनादेखि काप्चासम्म जेसिस रहेको छ। आज डडेलधुरा छु भने भोलि म बाहुनडाङ्गी पुग्नुपर्छ, पर्सि दमक पुग्नुपर्छ भनेपछि रात दिन हिँड्नु पर्यो, साथीभाइसँग भेट्नु पर्यो, ट्रेनिङहरू लिनु पर्यो, ट्रेनिङहरू दिनु पर्यो भने चाहिँ यो यात्रा सजिलो चाहिँ छैन।
जस्तो जेसिसमा हिँड्दै गर्दाखेरि यहाँहरूलाई जुन फन्डिङ, आर्थिक व्यवस्थापनको पनि जो आवश्यकता हुन्छ, यो चाहिँ कसरी व्यवस्थापन भइरहेको छ?
जेसिसको चाहिँ एउटा राम्रो पार्ट के हो भने हाम्रो जेसिसमा चाहिँ एउटा बिओटी भन्ने नेपाल जेसिसलाई चाहिँ जसले फाइनेन्सियली सपोर्ट गर्नुहुन्छ, नेपाल जेसिसको आफ्नै आर्थिक इन्कम रहेको छ। अझै नेपाल जेसिसले राम्रो राम्रो प्रोजेक्टहरू बनाएर जेसिआईमा पठाउने हो भने चाहिँ हामीलाई जेसिआईबाट पनि फन्ड आउँछ। अर्को त हाम्रो आफै भित्रको मेम्बरसिप ड्युज पनि हाम्रो आफ्नै इन्कम रहेको छ।
संस्थामा जो मेम्बर हुनुहुन्छ उहाँहरूको आफ्नो हो।
हजुर,
जस्तो यसले महिला सशक्तिकरणको लागि चाहिँ काम गर्छ कि गर्दैन जेसिसले?
समग्र रूपमा भन्दाखेरि जेसिसले चाहिँ युवाको लागि भनेर चाहिँ गरेको छ, महिलाको लागि इन्डिभिजुअल भनेर त्यस्तो धेरै प्रोजेक्ट चाहिँ छैन। हाम्रो एउटा प्रोजेक्ट चाहिँ वुमन लेडी एकाडेमी भन्ने हाम्रो जेसिसमा रहन्छ। त्यो लेडी एकाडेमीमा चाहिँ हाम्रो 2 दिनको वर्कसप हो। त्यो वर्कसपमा लेडीहरूमा भएको चाहिँ ट्यालेन्टलाई अझै धेरै निखार्ने, नजानेको कुरा सिकाउने ट्रेनिङ मार्फत, लेडी लेडी बिचमा चाहिँ डिस्कसन गराउने अनि उहाँको भएको क्षमतालाई अझै अगाडि बढाउने काम चाहिँ त्यो एकाडेमीमा चाहिँ गरिन्छ। तर त्यो बाहेक छुट्टै महिलाको लागि भनेर सशक्तिकरणको कार्यक्रम चाहिँ भएको छैन।
2011मा आफूले भर्खरै जेसिसमा प्रवेश गर्दै गर्दा र हाल 2024मा आएर विजेता, आज त 25 पनि भयो क्यारे होइन, विजेता भइसक्दा के फरक पाउनुभयो यो बिचको उसमा जुन समय हुन्छ नि,
यो समय भन्ने कुरा चाहिँ हामी
जस्तो भर्खरै प्रवेश गर्दा र अहिलेको अवस्थामा?
जेसिस मैले प्रवेश गर्दै गर्दाखेरि मैले जेसिसको चाहिँ ट्रेनिङलाई नै हेरेर मैले जेसिस प्रवेश गरेको। जेसिसको सबैभन्दा ब्युटिफुल चाम, ब्युटिफुल भनेको नै पार्लियामेन्टरी प्रोसिडर हो। अरू सङ्घ संस्थामा दिने ट्रेनिङ र जेसिसमा दिने ट्रेनिङ आकाश जमिन फरक छ। हाम्रो ट्रेनिङ चाहिँ एकदम गेम खेलाएर मजासँग प्ले गरेर यस्तो राम्रोसँग गर्छ। हाम्रो त लेक्चर मेथड मात्र हुँदैन, हाम्रो भिडियो मेथड मात्र हुँदैन, डिस्कसन मेथड मात्र हुँदैन, सबै मेथडको चाहिँ एकदम ब्यालेन्स वेमा चाहिँ जेसिसमा ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङको बारेमा चाहिँ सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि म जेसिस प्रवेश गरेको। हिजोभन्दा आज जेसिस दिन प्रतिदिन जेसिस हिजो पनि राम्रो थियो, जेसिस अहिले झन् राम्रो भएको छ। अझै हिजोको कुरा याद गर्ने हो भने त जेसिसमा कति राम्रा राम्रा इतिहास भएका कामहरू गरेका छौँ होइन। सो अहिले चाहिँ बरु के लाग्छ भने हिजो धेरै राम्रो काम भएको भएर त्यो राम्रो काममा चाहिँ हामी उभिने चाहिँ कतिको सक्षम छौँ त भन्ने डर बरु झन् धेरै छ। सो च्यालेन्जेसहरू चाहिँ एकदमै धेरै छ जेसिसमा।
जेसिसमा जस्तो फिल्डमा उत्रेर काम गर्दै गर्दा यहाँले जीवनलाई कसरी बुझ्नुभयो? जीवन चाहिँ के हो?
जीवन भनेको सङ्घर्ष हो। जीवनमा चाहिँ धैर्यता हुनु पर्यो। मैले एउटै कुरा भन्ने गरेको छु, नदेखेको सपनाको आकार कहाँ हुन्छ र देखेकै सपना साकार हुन्छ। त्यो सपना देख्यौँ भने र सङ्घर्ष गर्न छोडेनौँ भने पक्कै पनि गन्तव्यमा पुगिन्छ।
जीवनलाई आफूले बुझ्दै गर्दाखेरि यो कुराहरू गर्नुभयो।
बुझ्दै गर्दाखेरि
जस्तो छोरी मान्छेलाई चाहिँ अब जस्तो जेसिसमा ट्रेनिङहरूमा भाग लिनु पर्यो होला, बाहिर जानु पर्यो होइन, घर परिवारबाट चाहिँ नजानु भन्ने कुनै जस्तो रोकावट हुन्छ नि, त्यो चाहिँ भएन?
म त सबैभन्दा भाग्यमानी चाहिँ के कुरामा हो भने बुबा र आमाबाट एकदमै धेरै भाग्यमानी, परिवारबाट एकदमै धेरै भाग्यमानी। मलाई अहिले पनि याद छ, म क्लास 8मा पढ्दै गर्दाखेरि त्यतिखेर सायद वर्ल्ड कप भएको थियो जस्तो लाग्छ। त्यो टाइममा म चाहिँ एकदम वर्ल्ड कप हेर्नलाई त्यो गल्ली गल्लीमा त्यो ठुल्ठुलो प्रोजेक्टर राखेर पर्दामा देखाइरखिन्थ्यो। राति हेरेर फर्किँदाखेरि भने अरू अर्को मलाई छिमेकीले चाहिँ यति रातिसम्म फुटबल हेरेर आएको, गाली गर्नुहोस् तपाईँको छोरीलाई भन्दै गर्दा मेरो बुबाले एउटै कुरा भन्छन्छ मलाई, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर।
मलाई मेरो बुबा यति धेरै सपोर्टिभ भइसिन्छ कि जस्तो आज पनि म के भन्छु भने र कतिको घरमा देखेको छु क्या, छोरी मिन्स हुँदै गर्दाखेरि चाहिँ मिन्स भएको बेलामा एकदम लुकेर बस्ने, आफ्नो प्राइभेट कुराहरूलाई एकदम खुम्चाएर राख्ने, सुकाउँदाखेरि पनि अन्डर गार्मेन्ट्सहरूलाई चाहिँ एकदम देखाएर नसुकाउने छ भने म चाहिँ यस्तो प्रिभिलेज बच्चा हो कि मेरो ड्याडीले अहिले पनि सेनिटरी प्याड मलाई ल्याइदिइसिन्छ क्या। मेरो मिन्स हुने पिरियड मेरो ड्याडीलाई याद हुन्छ भनेपछि मेरो बुबा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि मैले प्रत्यक्ष रूपमा भगवान् त देखाएको छैन, तर आमा र बुबाको रूपमा चाहिँ मैले भगवान् देखाएको छु।
यस पारिवारिक सपोर्ट र हौसला मिलिरह्यो।
एकदमै धेरै। मेरो बुबा कस्तो खालको होइसिन्छ भने मेरो मामुसँगै, म बुबा र मेरो मामुलाई सँगै जोड्न चाहन्छु, उहाँहरूको एउटै इच्छा के हो भने छोरीले प्रगति गर्नु पर्यो। र मेरो बुबा उल्टो मलाई के भन्छिन्छ भने तिमी पो काठमाडौँमा हुर्क्यौ, म जस्तो सपोर्ट गर्ने बुबाकोमा जन्म्यौ, कति छोरीहरूले त गाउँ गाउँमा बसेर आजको दिनमा पनि सानो उमेरमा विवाह, आफ्नो घरको त्यो चारवटा कोठाभन्दा बाहिर ननिस्केको अवस्था, घरभित्र पनि कति घरेलु हिंसाहरू सहेको महिलाको लागि पनि तिमी आवाज बन्नुपर्छ, त्यसका निमित्त पनि तिमीले यति धेरै सङ्घर्ष गर्नुपर्छ कि ताकि तिमीले गरेका राम्रा कामले गर्दाखेरि अरू दिदीबहिनीको लागि पनि बुलन्द आवाज बनोस् भनेर बुबाले मलाई एकदमै प्रेरित गर्नुहुन्छ।
फ्यामिली सपोर्टको कारण पनि अगाडि बढ्न सहज छ।
एकदमै। कहिलेकाहीँ कस्तो लाग्छ भने कहिलेकाहीँ साथीभाइमा गफ गरिन्छ, कहिलेकाहीँ लेट नाइट भइन्छ होइन। मेरो बुबा यतिसम्म होइसिन्छ कि जस्तो यही वर्षको कुरा गरौँ, म एउटा कन्फरेन्समा युएस जान पर्ने थियो, फेरि नेपाल जस्टिसको कार्यक्रम पनि थियो, हाम्रो गैँडाकोटमा चाहिँ एरिया डी कन्फरेन्स थियो। एरिया डी कन्फरेन्स सकिएर एरिया बी कन्फरेन्स भ्याएँ, त्यहाँबाट म एयरपोर्ट पुगेँ। मेरो ड्याडीले मेरो युएसमा चाहिने सबै लगेज क्या, कति परिपक्व मेरो बुबा कि छोरीलाई फर्मल ड्रेस यो चाहिन्छ, त्यसमा अन्डर गार्मेन्ट्स, प्राइभेट कुरा, सेनिटरी प्याड, मेकअपको सामान, ड्रेस सबै प्याक गरेर सुटकेस मलाई एयरपोर्टमा ल्याइदिएसो with my documentation, my laptop होइन। अनि त्यसपछि म युएस गएँ, फेरि युएसबाट ल्यान्ड भएकै दिनमा फेरि मेरो कार्यक्रम थियो एरिया एमा झापामा। अनि फेरि एयरपोर्टमा हामीले लगेज एक्सचेन्ज गऱ्यौँ क्या, म फेरि झापा गएँ। झापा गएको लगभग लगभग म भाइ दसैँको टिकाको एक दिन अगाडि पुगेँ। यो बिचमा नि याद गर्नुहोस् त मेरो बुबाले कति धेरै कुरा मलाई गरिदिएछ। न म एक दिन घर पुग्नु पर्यो, न मलाई कुनै पनि ट्राभलमा गाह्रो भयो। सायद के लाग्छ भने हरेक घरमा यदि बुबा र आमा मेरो जस्तै हुने हो भने छोरीहरूलाई प्रगति गर्न कसैले पनि रोक्न सक्दैन।
एउटा फ्यामिली चाहिँ प्यारेन्ट्स भन्दा पनि साथीको रूपमा आउनु पर्यो।
एकदम धेरै। बुबा र आमा यति सहज ढङ्गबाट आइदिनु भयो भने सायद त्यही भएर पनि होला मेरो बेस्ट फ्रेन्ड छैन आजको दिनसम्म। मेरो बुबाले मलाई यति राम्रो भूमिका निभाइदिनु भएको छ कि म मेरो बुबासँग निर्धक्क भएर मनको कुरा गर्न सक्छु। चित्त दुख्दाखेरि बुबा मलाई यहाँ गाह्रो भयो भन्छु, कसैको बारेमा केही मन परेन भने बुबा यो कुरा मन परेन भन्छु। मैले उहाँलाई गुरु पनि देख्छु, भगवान पनि देख्छु, साथी पनि देख्छु।
अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी कार्यक्रममा पुनः जोडिनेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
जन्मदिन, विवाह वर्षगाँठ, व्रतको दिन, व्रत उद्यापन, पितृहरूको वार्षिकी जस्ता सुअवसरमा रुद्री पूजा र पाठ गराउँ। ओमकार टेलिभिजनको आयोजनामा हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म प्रत्यक्ष प्रसारण। तपाई पनि रुद्रीको कर्ता बनी भगवान रुद्रको रुद्राभिषेक गराउन सक्नुहुनेछ र बिहान रुद्रीसँगै दिनभरिको कर्ता बनी साँझ आरती गराउँ, घरलाई मङ्गल बनाऊ। कर्ता बन्नको लागि सम्पर्क नम्बर 9860 17 16 38, 9851 00 43 19। जन्मदिन, विवाह वर्षगाँठ, व्रतको दिन, व्रत उद्यापन, पितृहरूको वार्षिकी जस्ता सुअवसरमा रुद्री पूजा र पाठ गराउँ। ओमकार टेलिभिजनको आयोजनामा हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म प्रत्यक्ष प्रसारण।
तपाई पनि रुद्रीको कर्ता बनी भगवान रुद्रको रुद्राभिषेक गराउन सक्नुहुनेछ र बिहान रुद्रीसँगै दिनभरिको कर्ता बनी साँझ आरती गराउँ, घरलाई मङ्गल बनाऊ। कर्ता बन्नको लागि सम्पर्क नम्बर 9860 17 16 38, 9851 00 43 19।
विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। म्याम, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। हामी कुराकानीकै सिलसिलामा थियौँ। अब भर्खरै निर्वाचित भएर आउनुभएको छ, अबका कार्ययोजनाहरू चाहिँ के कस्ता छन् त?
मेरो कार्ययोजना पहिला सुरु चाहिँ अब जेएसएसमा हरेक शाखामा चाहिँ इन्स्टलेसनहरू गर्ने गरेको छ, जसमा चाहिँ राष्ट्रिय अध्यक्षज्यू, राष्ट्रिय उपाध्यक्षज्यू, कार्यकारिणी उपाध्यक्षज्यूहरूलाई बोलाउने चलन रहेको छ र हामीलाई चाहिँ त्यो स्वागत र हाम्रो जिम्मेवारी पनि रहेको छ। र इतिहासमा पहिलोचोटि चाहिँ म त्यो कार्यक्रममा जाँदै छैन, किनभने जम्मा एक वर्षको कार्यकाल, जिम्मेवारी यति धेरै छ। नेपाल जेएसएसमा आउँदै गर्दाखेरि मलाई अर्को च्यालेन्ज पनि के छ भने म महिला भएकोबाट मलाई झन् धेरै च्यालेन्ज छ। हिजोभन्दा आज मैले झन् धेरै राम्रो गर्न पर्ने ममा ठुलो च्यालेन्ज रहेको छ। जसले गर्दा मेरो पहिलो योजना भनेको मैले आफ्नो ककसमा नै बोलाएको थिएँ, स्थानीय सरकारसँग समन्वयन गर्ने मेरो ठुलो सपना रहेको छ। किनभने हाम्रो जेएसएस चाहिँ टोल टोलमा, गाउँ गाउँमा रहेको छ, नगरपालिका पछि हाम्रो जेएसएस रहेको छ, फेरि सबैजना लोकल हुनुहुन्छ। जबसम्म एउटा युवाले आफ्नो ओडामा, किनभने ओडामा युवालाई कस्तो खालको नीति बनाउने, नियम बनाउने, कार्यक्रम बनाउने युवाको विकासका लागि भन्ने कुराहरू चाहिँ सायद जेएसएसले अझ नजिकबाट त्यो कुरा बुझ्छ। हाम्रोमा एक्सपर्टिजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ टोल विकासका लागि र गभर्मेन्टलाई हामी पनि कन्ट्रिब्युट गर्छौँ र गभर्मेन्टले पनि जेएसएसभित्र मात्र होइन, जेएसएस बाहिर रहेका युवाहरूको लागि पनि गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ जेएसएसको माध्यमबाट गर्नका निमित्त मेरो समन्वयन र सहकार्य रहेको छ। अर्को रहेको छ जेएसएस भनेको ट्रेनिङ इन्स्टिट्युट हो। हाम्रोमा skill development training, personality development training, इन्डिभिजुअललाई चाहिँ लिडरसिपमा चाहिँ अगाडि बढ्नका तालिमहरू चाहिँ जुन जेएसएसको सचिवालयमा सम्पूर्णलाई म यहाँबाट पनि आग्रह गर्न चाहन्छु, मार्चबाट चाहिँ हामी फ्रीमा गर्दैछौँ। जसलाई पनि यो ट्रेनिङ, जेएसएसको ट्रेनिङ लिन चाहनुहुन्छ, हाम्रो सचिवालय, हाम्रो ट्रेनिङ हल चाहिँ जेएसएस भवनै रहेको छ, जुन थापाथलीमा रहेको छ।
जेसिसको ट्रेनिङ लिन चाहनेहरूको लागि होइन?
तपाईँहरूले गुगलमा लोकेसन सर्च गर्दाखेरि चाहिँ जेएसएस मार्ग भन्नुभयो भने त्यो लोकेसन पनि आउँछ। त्यहाँ चाहिँ हामी निःशुल्क मार्चदेखि विभिन्न सब्जेक्टहरूमा, विभिन्न टपिकहरूमा चाहिँ ट्रेनिङ गर्दैछौँ। त्यसलाई पहिला सुरु चाहिँ मैले काठमाडौँ केन्द्रित गर्दैछु, त्यसपछि फेरि विकेन्द्रीकरण गर्दै मैले
जस्तो कति समयको लागि हुन्छ यो, कति लामो हो ट्रेनिङ चाहिँ?
अब यो ट्रेनिङ चाहिँ निरन्तर, किनभने जेएसएस भनेको चाहिँ ट्रेनिङ इन्स्टिट्युट रहेको छ।
जस्तो 15 दिन, महिना दिन, मतलब एक ग्रुपलाई कति समयसम्म दिने?
यस्तो ट्रेनिङको चाहिँ विषय अनुसार फरक हुन्छ। कुनै तालिम चाहिँ जम्मा 4 घन्टाको हुनसक्छ, कुनै वर्कसप 2 दिनको हुनसक्छ, कुनै वर्कसप 3 दिनको हुनसक्छ, कुनै 1 हप्ता हुनसक्छ। भनेपछि तालिमको विषय अनुसारको चाहिँ हामीहरू तपाईँहरूलाई नेपाल जेएसएसको फेसबुक, नेपाल जेएसएसको टिकटक, इन्स्टाग्राम, ट्विटर, अरू सोसल मिडियाबाट चाहिँ पक्कै पनि हामी तपाईँहरूलाई सूचना दिनेछौँ। जस अन्तर्गत चाहिँ हामी विभिन्न तालिमको कार्यक्रमलाई चाहिँ पहिलो सुरु काठमाडौँबाट, त्यसपछि हामी 7वटै प्रोभिन्समा चाहिँ यो तालिमहरूलाई अगाडि लिएर जान खोज्दैछौँ। किनभने आजको युवा भनेको भोलिको समाज हो, भोलिको नेपाल हो। हामी जेएसएसहरूले चाहिँ देशप्रति पनि कन्ट्रिब्युसन गर्न अत्यन्तै जरुरत छ र यो वर्ष चाहिँ तालिमबाट सबै युवा राम्रो हुनुहुन्छ, राम्रोलाई चाहिँ अझ धेरै निखार्ने काम चाहिँ जेएसएसले गर्ने योजना रहेको छ।
अलिकति जस्तो महिला प्रेसिडेन्ट बन्दै गर्दाखेरि महिलालाई प्राथमिकतामा ल्याउनको लागि चाहिँ कतिको कोसिस गर्नुहुन्छ? जस्तो महिलालाई जेसिसमा अहिलेभन्दा बढी जेसिस युवा चाहिँ महिलालाई उत्पादनको लागि चाहिँ के कस्तो हुन्छ भने?
पहिला सुरु चाहिँ म के भन्न चाहन्छु भने महिलाहरूलाई चाहिँ प्रोत्साहन गर्ने मेरो पहिलो जिम्मेवारी रहेको छ। महिला दिदी बहिनीहरूको लागि चाहिँ विभिन्न प्लानिङहरू गर्नुपर्ने, जस्तो उदाहरणको लागि मैले प्यानल डिस्कसन, महिला नेत्रीहरू चाहिँ अरू सङ्घ संस्थामा पनि हुनुहुन्छ, महिला लिडरसिपहरू अरू सङ्घ संस्थामा पनि हुनुहुन्छ, सबैजनालाई चाहिँ एकै ठाउँमा ल्याएर, किनभने JSS is a leadership organization, so हामीले चाहिँ अरू अर्गनाइजेसनको पनि महिलाहरूलाई र जेएसएसको महिलाहरूलाई पनि सँगै जोडेर चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ तय गर्ने गरेका छौँ। तर कस्तो पनि यो एक वर्षको टेनर्स हुने भएको भएर चाहिँ एकदमै सर्ट टाइम, भएको भएर काम गर्न अलिकति गाह्रो नै हुन्छ।
जस्तो यहाँको कार्यकाल चाहिँ कति वर्षको हुन्छ?
हाम्रो कार्यकाल जम्मा 1 वर्षको, हजुर, अध्यक्षको कार्यकाल पुनर्निर्वाचन हुन्छ।
एक वर्ष मात्रै हो अध्यक्षको कार्यकाल, अनि फेरि पुनर्निर्वाचन हुने। जस्तो देशभरमा चाहिँ जेसिसको अर्गनाइजेसन चाहिँ कतिवटा छ?
हाम्रो देशभरि 178वटा चाहिँ 51 कन्भेन्सनमा थियो, त्यसमा थप अरू पनि जोडिएका छन् नयाँ, हजुर,
अर्गनाइजेसन नयाँ पनि गर्दैछन्, के अरे बढ्दो क्रममा छ।
बढ्दो क्रममा छ।
जेसिस नै युवाको जुन ट्यालेन्ट विशेषता अगाडि ल्याउनको लागि जेसिस नै उपयुक्त छ भन्ने विशेषता चाहिँ के छ जेसिसमा?
उदाहरणको लागि हेर्न सक्छौँ, जेसिसमा आएर त्यहाँबाट लिडरसिप सिकेका व्यक्तिहरू आज स्थानीय सरकारमा देख्न सक्छौँ, नगरपालिकामा ओडा, मेयर, उपमेयर, विभिन्न सङ्घ संस्था, बिजनेस हाउसहरूमा, एन्टरप्रेनरसिपमा, बिजनेसमा, इन्टरनेसनल फोरममा चाहिँ जेसिसका अग्रजहरूदेखि लिएर जेसिसका भाइ बहिनी, जेसिसका साथीहरू सबैजनाले चाहिँ यहाँ लिडरसिप सिकेर आफूलाई चाहिँ नेसनल, इन्टरनेसनल, लोकल लेभलमा चाहिँ आफूलाई प्रस्तुत गर्नुभएको छ
जुन जेसिसमा जिरो लेभलबाट सिकेर माथिल्लो तहसम्म पुगिसक्नु भएको छ।
सिकेर। उदाहरणको लागि त म आफै पनि छु, किनभने म जेसिसमा छिर्दाखेरि सायद म 18 वर्षमा इन्ट्री गर्दै गर्दाखेरि म त नर्सिङको फर्स्ट इयरको स्टुडेन्ट मात्र थिएँ होइन। जेसिसले मलाई एउटा तिमी चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, बिजनेसमा अगाडि बढ्नुपर्छ भनेर जेसिसले सिकायो। आज म बिजनेसमा अगाडि रहेको छु। जेसिसले मलाई तिमी पढ्नुपर्छ, तिमीले धेरै कुरा सिक्नुपर्छ भने आज म पिएचडी लास्ट सेमेस्टरमा रहेको छु। म इन्टरनेसनल रिलेसनसिप एन्ड डिप्लोमेसीमा पिएचडी गर्दैछु। जेसिसले चाहिँ तिमी यहाँ सिकेपछि तिमीले बाहिर चाहिँ आफ्नो लिडरसिप देखाउनुपर्छ है भनेर भन्नुभयो, उतार्नुपर्छ भन्दै गर्दाखेरि अहिले म नेपाली कङ्ग्रेसमा राजनीति समाजसेवामा अगाडि बढिरहेको छु।
व्यवहारमा उतार्नुपर्छ भन्ने।
भनेपछि आज मेरो पहिचान समाजप्रति, आज म हिँड्दै गर्दाखेरि मलाई बाटोमा मान्छेहरूले रजनी थापा होइन भनेर जुन पब्लिकले मलाई एउटा चिन्ने इमेज बनाएको छ, त्यो चाहिँ जेसिसबाटै रहेको छ। सो मैले त अझै कम, मभन्दा धेरै कुरा जेसिसबाट लिएर सिकेर धेरै मान्छेहरू अगाडि अझै राम्रो ढङ्गबाट बढिसक्नु भएको छ।
जस्तो राजनीतिमा प्रवेश गरे भन्दै भन्नुभयो, राजनीति र सामाजिक सोसल वर्क हुन्छ नि, सामाजिक काम, यो बिचमा चाहिँ कतिको फरक, डिफरेन्ट के छ? डिफरेन्ट कस्तो लाग्यो फरक चाहिँ?
मलाई चाहिँ यो दुईटा पर्यायवाची शब्द जस्तो लाग्छ, किनभने राजनीति भनेको आफैमा समाजको सेवा हो। बरु राजनीति अझै कठिन छ, किनभने राजनीतिमा तपाईँको समय हुँदैन, तपाईँ जतिखेर पनि तपाईँले समाजप्रति आफ्नो जीवन नै अर्पित गर्नुपर्छ, तपाईँसँग समय हुँदैन। बरु यतापट्टि अर्गनाइजेसनहरूमा कमसेकम एउटा प्रोटोकल हुन्छ, एउटा सिस्टम हुन्छ, एउटा टाइम टेबल हुन्छ। भनेपछि योभन्दा चाहिँ राजनीति अझै कठिन छ,
त्यो चाहिँ अलिकति जस्तो सोसल वर्कभन्दा त्यसलाई चाहिँ अलिकति गाह्रो मान्नुभयो।
गाह्रो मान्नु। सोसल वर्क दुवै सोसल वर्क त दुवै सोसल वर्क नै हो, सामाजिक नै हो। तर यतापट्टि चाहिँ हाम्रो यति चाहिँ टार्गेट ग्रुप हुन्छ, जस्तो हामीले केही राम्रो काम गर्दैछौँ, हाम्रो पपुलेसन चाहिँ यतिलाई गर्छौँ भन्ने हुन्छ। तर राजनीतिमा के हुन्छ भने सबैजना जनता हो नि त, सबैजना आफ्नो हो नि त, सबैलाई समेट्नु पर्यो।
सबैलाई समेट्नु पर्ने हुन्छ।
त्यहाँ चाहिँ यतिजनालाई मात्र गर्छु भनेर त्यो नम्बर तोक्नै सकिँदैन क्या। भनेपछि त्यहाँ चाहिँ कुनै काम गर्छु भनेपछि त्यसको एन्डिङ नै छैन। तर यता सङ्घ संस्थामा चाहिँ यो काम यति गते यतिजनालाई यसरी भन्ने छुट्टिन्छ, टार्गेट बन्छ।
र टार्गेट बन्छ होइन।
तर राजनीतिमा चाहिँ बन्दैन।
विशेष आफूलाई राम्रो चाहिँ कुन काम लाग्यो? राजनीति चाहिँ बेस्ट लाग्यो कि सामाजिक काम?
दुइटै कुरा भनेको सेवा नै हो। जेसिस भनेको ट्रेनिङ इन्स्टिट्युट हो। राजनीतिमा आफूलाई ब्यालेन्स्ड गरेर उभ्याउने कसरी, राजनीतिमा व्यक्तित्व र नेतृत्व प्रस्तुतन कसरी गर्ने, राजनीतिमा एउटा केटी मान्छे उभिँदै गर्दाखेरि प्रतिष्ठित कसरी हुने भन्ने तालिम चाहिँ मैले जेसिसमा लिएँ। त्यो तालिमलाई चाहिँ प्र्याक्टिस गर्ने ठाउँ चाहिँ मैले राजनीतिलाई चाहिँ बनाएँ,
जस आफूले गरेको कुरालाई कार्यान्वयनमा ल्याउनका लागि।
कार्यान्वयनमा चाहिँ मैले जेसिसमा राजनीतिमा।
जस्तो आफूले जुन तरिकाले काम गरेर जुन सङ्घर्ष गरेर आउनुभयो होइन, हाम्रा यी कैयौँ 52% दिदीबहिनीहरू हुनुहुन्छ दर दर जुन दरदराजमा, जो ग्रामीण भेगमा आफूले चाहेर पनि र नचाहेर पनि दुवै कुराले उहाँहरूलाई अगाडि आउनबाट पनि रोकेको हुनसक्छ होइन। उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो ओमकार टेलिभिजन मार्फत?
म सबैजना दिदीबहिनीलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले लड्ने भनेको आफैसँग हो। तपाईँले सुरुवात आफ्नो लागि आवाज उठाउन आफैबाट सुरु गर्नु पर्यो। जबसम्म हामी महिलाहरू शिक्षित हुँदैनौँ, जबसम्म हामी महिलाहरू आफैले कमाएर आफ्नो जीविकोपार्जन गर्दैनौँ नि, तबसम्म हामीले सम्मान कहीँ पनि पाउँदैनौँ। आफ्नो सम्मानको लागि पहिला सुरु हरेक महिला शिक्षित हुनु पर्यो, आफ्नो लागि आफैले कमाउने क्षमतावान हुनु पर्यो, अनि मात्र समाजले हेर्ने नजर फरक पर्छ। किनभने हामी पढे लेखेका छौँ, हामी बौद्धिक छौँ, हामी आफूले आफूलाई पाल्न सक्छौँ नि त, अनि मात्र हाम्रो आवाज चाहिँ समाजले सुन्छ क्या। हामी कस्तो भइरहेछौँ भने कोही व्यक्तिसँग हामी एकदमै डिपेन्डेन्ट छौँ, अनि हामीलाई मनको कुनामा डर छ, आवाज उठाउँ भोलिदेखि मेरो बास मेरो कबास मलाई के पनि नहोला भने डरले हामी एकदम कुण्ठित भएर बसेका छौँ क्या। तर म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने जति पनि मलाई अहिले दिदीहरूले हेरिरहनु भएको छ, तपाईँहरू सक्नुहुन्छ भने सिप सिकेर हुन्छ कि तालिम सिकेर हुन्छ कि जे गरेर हुन्छ, पहिला सुरु फाइनेन्सियली स्ट्रङ हुन तपाईँहरू लाग्दिनु पर्यो। अर्को कुरा, तपाईँको घरमा छोरी बुहारी जो अगाडि बढ्दैछन् उनीहरूलाई पढ्ने वातावरण र उनीहरूलाई घरबाट निस्केर कमाउने वातावरण, त्यति चाहिँ यदि हामी महिलाले महिलालाई सहयोग गरेर हामी सबैजना उभिने हो भने यति टाढा छैन समाज कि भोलिको दिनमा चाहिँ पुरुषहरूले चाहिँ बरु कोटा सिस्टम महिलाले होइन कि पुरुषहरूले माग्न पनि आउनेछ। र दूर दराजको कुरा गर्दाखेरि म मान्छु, म डोटी, अछाम, डडेलधुरा, रुकुम म सबै पुगेको छु जसको कार्यक्रममा होइन। पुग्दै गर्दाखेरि हामीले भने जस्तो सजिलो चाहिँ छैन। त्यहाँ पहिला सुरु त्यहाँ त मान्छेहरूको सोच परिवर्तन गर्न समय लाग्छ, महिलालाई हेर्ने तरिका, महिलालाई गर्ने सम्मान, महिलालाई गर्ने व्यवहार नै एकदमै समय लाग्छ। यसमा चाहिँ सङ्घ संस्थाले मात्र होइन कि सम्पूर्ण नेपाल सरकारले पनि त्यहाँका व्यक्तिहरूलाई चाहिँ फ्री एजुकेसन दिएर हुन्छ कि उहाँहरूलाई चाहिँ सामाजिक शिक्षाहरू पढाएर हुन्छ कि उहाँहरूको चाहिँ अर्निङको सोर्स, जस्तो हामीले त्यहाँ भएका दिदीबहिनीहरूलाई चाहिँ नर्सिङमा स्कलरसिप, एमबिबिएसमा स्कलरसिप, इन्जिनियरिङमा स्कलरसिप दिने, उहाँहरूलाई चाहिँ नेपाल सरकारले धेरैभन्दा धेरैलाई पढाइदिने फ्रीमा। एउटा व्यक्ति पढेपछि के गर्न थाल्छ, कमाउन थाल्छ क्या। त्यो कमाएको पैसा घर लग्दाखेरि त्यहाँको माहौल फरक हुन सक्छ, त्यहाँको सिकाइ फरक हुनसक्छ। उहाँहरूलाई हामीले घुमाउन लिएर जान्छौँ, उहाँहरूले यस्तो हो नि त, हामीले आँखाले देखेर, मनले महसुस गरेर, कानले सुनेपछि त्यही कुरा पनि फरक पर्न सक्छ क्या। त्यसको लागि चाहिँ राज्य लेभलबाटै पहल हुनुपर्छ। तर त्यति भन्दै गर्दाखेरि आफ्नो लागि आफैले आवाज उठाउनुपर्छ, आफ्नो लागि आफैले सङ्घर्ष गर्नुपर्छ,
र अगाडि बढ्नुपर्छ र बढौँ भन्ने सन्देश चाहिँ यहाँले दिन खोज्नुभएको।
बढ्नुपर्छ। पक्कै पनि सजिलो त कहाँ छ र, हामी महिलाहरू हिँड्दै गर्दाखेरि यति सानसानो ढुङ्गाहरू छ कि म आफ्नै कुरा गर्दाखेरि मलाई पनि सजिलो कहाँ छ त। महिलाहरूलाई र पुरुषहरूले गर्ने काममै फरक छ। अलि मिठो बोलिदियो त्यहाँनिर आलोचना आउँछ होइन। जस्तो मैले यो वर्ष आफूले पनि भोगेको कुरा, जब म स्ट्यान्ड, किनभने मैले पढे लेखेको छु, म फाइनेन्सियली स्ट्रङ छु, म सबै कुरा मेरो बुबा आमाले मलाई क्षमतावान बनाउनु भएको छ। र जब म स्ट्रङली प्रेजेन्ट हुन्छु नि, त्यसपछि मलाई उहाँले घमण्डी भन्नुहुन्छ क्या, एकदम एटिट्युड प्रब्लम भएको केटी भन्नुहुन्छ। र कोही केटासँग मैले चाहिँ हाँसेर कफी खाइदिएँ भने चाहिँ हेर त यो केटी कस्तो क्यारेक्टरलेस,
औँला उठाउन।
उम्ला उठाउन थाल्नुहुन्छ नि समाजले। भनेपछि महिलाहरूले स्ट्यान्ड लिँदा पनि एटिट्युड घमण्डी भनेर उहाँहरूले हामीलाई हेरिदिनुहुन्छ। अनि अलिकति हाँसेर सहजीकरण गरिदिने बित्तिकै फेरि उहाँहरूले लालसेना लाउनुहुन्छ। भनेपछि सोचमा चाहिँ एकदमै धेरै गाह्रो छ यो कुरा। र फेरि हामी महिलाहरू एकदम सेन्सिटिभ हुन्छौँ क्या।
जस्तो यहाँले आज आफ्नो अमूल्य समय दिएर हाम्रो ओमकार टेलिभिजनसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। आगामी जीवन सदा सफल रहोस्, हाम्रो शुभकामना।
धेरै धेरै धन्यवाद यो ओमकार टेलिभिजनलाई, स्पेसली तपाईँलाई पनि विशेष विशेष धन्यवाद। साह्रै खुसी लाग्यो। नारीको विषयमा बहस एकदमै कम हुन्छ, तर यो समयमा पनि जुन ओमकार टेलिभिजनले नारीको विषयमा जुन उत्थान गर्नुभएको छ उहाँलाई विशेष विशेष धन्यवाद।
आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यी र यस्तै कुराकानी गर्न आगामी हप्ता फेरि उपस्थित हुने बाचासहित बिदा माग्छु। नमस्कार।